हेलो गाइस, आज चाहिँ हामी कहाँ जानु लाग्यो भाउजू?
हामी ओदाइबा जानु।
ओदाइबा जानु लाग्यो। अब पुगेपछि गर्छौँ। ट्रेन कुर्दै हामीहरू।
電車の中で休みです。今日うまくいってるよ。今日休み。
अब हामी नेक्स्ट स्टेसनको लागि रेडी। अर्को भाइ पनि भेटिसक्यो यहाँ हाम्रो भाइ। ए भाइ, हाई भनिदियो यहाँ मेरो च्यानलमा।
हेलो।
कस्तो हेर मलाई नानी आयो त्यही भएर।
बिल्डिङ बनाउनु एउटा जिनिसलाई।
हो।
त्यही भएर बिल्डिङको बनाउँदै। पानी त छैन नि है आज।
पानी छैन। अघि उता तर अलिक गर्मी थियो, यता अलिक शीतल है।
अब यहाँ झन् जाडै जाडो।結構遅れてるらしいよ。
हामी ट्रेनबाट निक्लिसक्यौँ।
जानु पऱ्यो भने न।
अहिले हामीलाई अब सोचेको भन्दा आयो भने।
हो, सजिलो।
हो।
हेलो।
यो भाइ चाहिँ अलि धेरै हाँस्छ है हाम्रो भाइ चाहिँ।
हेलो
तर मलाई चाहिँ रमाइलो लाग्यो उतातिर भन्दा यतातिर है।
होइन, यो टुरिस्ट साइडै हो क्या, टुरिस्ट स्पोट के भन्छ नि, त्यस्तै नै हो क्या।
ए।
घुम्ने ठाउँ नै हो।
यहाँ आएकै हुन्छ जो घुम्न जापान आएको मान्छे।
विदेशीहरू।
यहाँ
आइपुगै हुन्छ नि, एउटा ऊ हो यो स्काई ट्री, त्यो जे जो पनि लाने चाहिँ हो कि।
जो पनि पुग्ने। उयो
साकुरा भन्दै हुनुहुन्थ्यो भाउजूहरूले। त्यो चाहिँ ठुलो एरिया के है? होइन त?
मैले जापानमा आएर त्यहीँ फर्स्ट टाइम सर्प देखेँ भाउजू।
सर्प? ए, अब त्यो त कस्तो हो?
जापानमा?
त्यस्तो
मैले देखाएको जापानमा सर्प।
बाहिरै?
बाहिरै देखाएको।
ए।
अब हामी कता फ्रान्सतिर पुग्ने हो दिदी?
हजुर?
फ्रान्स? ए, फ्रान्समा होइन दिदी, स्ट्याचु अफ ए, अमेरिका जाने दिदी।
होइन, युएसमा। युएसमा हो ल, जापानमा पनि देख्नु पाइने रहेछ। हँ? के के टावर हो? हाम्रो काली निदाइहाल्यो है भाउजू। तर उसले हेर्न पर्ने हो नि त मसँगै।
हेरिहाल्यो नि, निदाएर यहाँ चाहिँ राम्रै भए। यसले पनि खपरा लेखेर ल्याएर
अब छोरीले।
मैले त ल्याएर छु, उसको त के कुरा गर्नु नि। मेरो त रहेछ, अब उसको त अब यहीँ जन्मे मान्छे।
जे भयो नि, हामीले यत्रो ठुलो भएर देख्यौँ भन्नु खोजेँ।
ऊ जन्मिनु पाएन।
दिदीलाई देख्छु भने
अँ, मखमली पनि छ कान्छा।
म यहीँ छ दिदी मखमली।
ए, टिपेर लानु भन्नु होला।
है, अर्कै खालको है, नेपालमा त हुन्न नि यस्तो खालको।
डिफ्रेन्ट कलरको के है।
यहाँको विशेषता भनेको यही रेनबो ब्रिज अरे।
ए।
रातिमा अझ।
यो कलरफुल होला क्या रातिमा देखिने, त्यही भएर चाहिँ अँ, त्यही त नि।
रेनबो कलर आउँछ।
मान्छेहरू धेरै फोटो खिच्न पनि बस्दो रहेछन्। अँ, त्यही त नि। जाउँ न हामी पनि त्यहाँ एकछिन।
यहाँबाट हेर्न मिल्छ।
म हेर्नु पर्दैन पर्दैन पर्दैन। के देखिन्छ त्यहाँनिर? आँखाले देख्छ? ए, अहिले हेरौँला। प्लिज नि, यस्तो यस्तो ट्याक्क लाएर भिडियो भ्लगिङ हुँदैछ मेरो यहाँ।
ए हो।
छ।
छ?
पार्ट टाइम।
त्यही भएर त बनाइरहेको। सब्सक्राइबर भन्नु न फेरि
हेरेर।
मेरो सब्सक्राइबर सुन्यो भने दङ पर्नुहुन्छ तपाईँहरू।
कति जान्छ दिदी?
50, 100, 200।
त्यति छैन जस्तो धेरै।
ज्वाइँ मात्रै हो, त्यही होला जस्तो लाग्छ मलाई। हो।
25जना।
तिनजना बढ्यो, अब दुईजना बढ्यो। दाइले पनि, दाइ पनि गरिहाल्नुहुन्छ नि अब।
बढ्यो ल।
तिनजना बढ्यो।
रमाइलो लाग्छ।
प्रमोट गर्छौँ हामी।
एउटा सब्सक्राइबर बढ्यो भने कस्तो खुसी लाग्छ कि त तिमीहरूलाई?
नरेशको छ नि युट्युब च्यानल।
कति छ र? के हाल्छ उसले त्यस्तो?
काममा गएको, साइकलमा गएको रहेछ, त्यो भ्लग गर्ने।
ए, दिनदिनै?
दिनदिनै, अँ।
ए। अब हामी कहाँ जाने हो गाइज?
अब हामी सानो युएसए जाँदैछौँ।
हामी युएस।
हजुर, यहाँबाट।
पासपोर्ट ल्याएको छैन, पठाइदिन्छु दिदीहरूलाई।
दिदी, के अरे?
मसँग त छ।
दिदीसँग चाहिँ पासपोर्ट छ, हामीले चाहिँ बोकेको छैनौँ। हामीलाई अब नो एन्ट्री हो कि।
साँच्ची दिदीले जाइरो दिँदैन रहेछ भाउजू आउनुलाई।
कहाँ जाएर दिन्छ त नि अहिले यत्तिकै भिजिटलाई? पासपोर्ट बोके भइहाल्यो नि।
रमाइलो भइरहेछ यो ठाउँमा। जे होस्, म त फर्स्ट टाइम हो, गाइजहरूको चाहिँ कति टाइम हो थाहा छैन मलाई। यो चाहिँ हो सानो युएस हाम्रो। अब यहाँ नि एउटा फोटो खिच्नु पर्ने नि, कहिले जापान गएको थियो, कहिले युएस गएको थियो भनेर।
छुट्टा छुट्टै हान्ने क्या, आज चाहिँ म युएस भिजिट गरेर आइरहेको छु भन्ने।
दिदी, त्यो पनि बनाउनु।
अब यो पानी पऱ्यो त।
पानी त ठुलै पऱ्यो।
तपाईँले पनि छाता हालेको छैन नि? यत्रो झोला किन बोक्नु? जापानमा पानी पर्छ भने थाहा छैन, जहिले बोक्नुपर्छ एउटा छाता।
होसै भएन।
सजेसन तपाईँलाई, जहिले नि एउटा छाता चाहिँ बोक्नुपर्छ जापानमा।
खै त यो कट्यो त।
अनि किन त नि झोला बोक्यो नि छुटाउँदैन।
यो कस्तो राम्रो यो ठाउँ।
खिच्ने, भिडियो खिच्नु, फोटो खिचिदिन्छु।
हामी चाहिँ यहाँ तल नै आइसक्यौँ, हेर्दै हेर्दै लाएर।
सानो छोरो, कति रमाइलो।
सानो छोरो, सानो।
ल्यायो मलाई भइरहेको होला मान्छेलाई है। आउनु।
जाने। म नि एउटा सिङ्गल फोटो एउटा नि छैन यसलाई।
ल।
हालेर खिच्छु, हालेर।
अब चाहिँ हामी माथिबाट तल झरेको। तल पनि राम्रो रहेछ है, यो कस्तो मजाको बनाएको कि यहाँनिर। जे होस् एक दिन आएर 2-4 घन्टा बस्नको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। माथि हामीले फोटोहरू पनि खिचिसक्यौँ, युएसमा पनि फोटो खिच्यौँ, जापानमा पनि फोटो खिच्यौँ।
पासपोर्ट चेक भयो नि तपाईँको?
त्यहाँ के भन्छ हौ भाइ?
पासपोर्ट चेक भयो नि तपाईँको आज?
मेरो भएन, कसैले गरेन। अब हेर्दै अमेरिकन जस्तो छु अनि कहाँबाट चेक गर्छु, गरेन त्यही भएर। सानीलाई फेरि निनी आइसक्यो, नानीलाई फेरि निनी आइसक्यो सानोलाई।
हेलो कमरेड भन्ने जस्तो अब छोरीले जुरुक्क
अँ
कमरेड
बाबाकै बुढो थाम्छ क्या।
अँ
हामी है त्यहाँबाट खानेकुरा ल्याएर बसेर खानुहुन्थ्यो नि यहाँ।
अँ त नि,
होसै गरेर हुन्छ नि त।
फेरि के फर्किनु छोड्दिनँ आउनु अब।
यसो के के
तिनीहरूले त्यहाँ बसेर खाँदै सम्झे,
अँ के यसो के खानुहुन्छ नि
यसो पानी हेर्दै हेर्दै
हजुर
अँ
खानुहुन्थ्यो नि चिप्सहरू यताउति।
रमाइलो हुन्थ्यो।
हो,
स्काई
यतिको सफा पार्क पनि भेटिन्न है हाम्रो नेपालमा त।
म्याच जस्तो लागेको थियो।
हजुर ए
हाम्रो नानु फेरि भेज,
ए
दिदी कहिलेबाट भेज?
जहिले त भेज त नि।
जहिले भेज खान्छ। म त अहिले मलाई चिनेकै रहन्छस् त, मेरो दिदी मुखले मात्रै भनिन्छस्।
होइन होइन
ओ my God, ओ त्यस्तै हुँदो रहेछ नि त।
ए मैले नि
म त बस भन्दा त होइन नि, गइरहेको छु होइन,
म कहाँबाट आएँ यहाँ बस, कहाँबाट आएँ यहाँ बस भन्दै हेरिरहेको थिएँ म अझै।
बसै त्यस्तो बन्ने रहेछ क्या हो कि।
अँ त्यस्तै होला, त्यही लाने बसै होला नि, त्यहाँ ग्रुपै होला नि त नि।
रमाइलो रहेछ त नि। ल यहाँ बस्छु एकछिन, किन बस्ने,
अँ
बस्ने नि।
बस्ने नि, किन नबस्ने।
बसेर हेरौँ एकछिन अब यहाँ।
ये म चाहिँ यहाँनिर ठाउँ छोडिरहेको छु, ऊ चाहिँ उता जान्छ
अलिकति उता ए
म छोरी जान्न आएको
त।
छोरीबाट होला।
छैन।
ल छोरी त्यहाँ बस्छ, ल छोरी नि बस्ने हो बिचरा। ल छोडिदिने यहाँ बस्छ, छोडिदिने बस्छ।
हेलो भन्थ्यो।
छोरी नि यस्तै खेल्छ नि भोलि पर्सि हाम्रो छोरी नि।
ए ऐ
हेलो
हजुर आऊ तिमीहरूमा जाने कहाँ जाने तपाईँ?
गाडी जान्छ।
हजुर गाडी चढ्न जाने हो। आऊ
यहाँ त झन् उज्यालो रहेछ त है।
हो, ऊ त्यस्तै चढ्यो भने हो कि सेम त्यही हो ल।
ए हजुर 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 हजुर।
यहाँ झन् कस्तो उज्यालो रहेछ नि त नानु। यहाँबाट
हो
एउटै मान्छेसँग इन्टरेक्ट गर्ने
त्यही त नि,
सेम सेम।
जता जता गए पनि के फेरि त्यो गाडी बिचमा पुग्यो। त्यो पानीमै चल्ने गाडी रहेछ कि है भाउजू?
रहेछ नि उज्यालो है, नदेखेको त के भइरहेको।
त्यही त नि, म चाहिँ कहाँबाट आएँ गाडी चाहिँ भन्नु थालेँ मैले।
म त यहाँतिर घुमाउने रहेछ होला यो एरिया भन्ने।
अँ त्यही त नि, छैन। हामीलाई एकदम भोक लाग्यो, अब हामी स्टोर छिरेको। हामीलाई एकदम भोक लाग्यो, सो त्यही भएर स्टोर छिरेको।
एउटा
के खाने भाउजू तपाईँलाई कुन मनपर्छ?
के स्यान्डविच
सुन्नुहोस् हजुरलाई कुन मनपर्छ म हेर्छु है।
के को?
नआउने मन पिउने कुरा के मनपर्छ?
ए
के हाल्ने खाजा? खाजारै हुन्छ पानी,
पानीमा जे हाल्दा नि हुन्छ यता।
पानी खाने?
तातो खाने कि म्याङ्गो चाहिँ पाइँदैन नानु, हेर्नु यहाँ म्याङ्गो पाइँदैन कि खाँदैनन् कि म्याङ्गोको हुँदै हुँदै
यो चाहिँ खालि म्याङ्गो आउँदो रहेछ।
म्याङ्गो चाहिँ
पानी खाने फेरि?
अस्ति तपाईँले एउटा पानी जस्तो किनेको थियो नि, नु इनर्जी दिने टाइपको, त्यस्तै हो।
यो पोकारी, पोकारी
अँ त्यो भए सबैलाई भयो नि त,
अब अरू
त्यति होला। अब भए पुगेन जाउँ।
सबैलाई हुन्छ यस्तो के झनक्क रिसाउने, अनिखेरि के सम्झेर होइन, अनिखेरि फोन गरे कि अब फिल त हुन्छ नि त, म रिसाएँ भने जस्तो मान्छेलाई आफूलाई लाग्छ नि त, अनि फेरि नराम्रो पनि लाग्छ, अनि फेरि फोन गरे।
सानो अँ लाग्छ। टुङटुङ पुन्टुङ उइ
हेलो, हामी कहाँ आएको छोरो?
कहाँ आएको अहिले डुङ्गा चढ्ने है?
हजुर यसो तल बस्नु होला अब हामी।
है मऱ्यो
कहाँ? त्यसको वरिपरिको लोकेसनमा चाहिँ गएर खाऊँ के, त्यो भने हेरेर त्यसको फोटोहरू खिच्न पनि पाइन्छ होइन।
त्यहाँ। अँ त्यो भयो भने सजिलो हुन्छ क्या पछिलाई नै।
त्यस्तो गरौँ होइन, हो कि होइन भन्नु त? के को कुपन? तर बोक्न कस्तो हामी आसाकुसा स्टेसनबाट 18:28 को चाहिँ जसरी पनि भ्याउनुपर्छ है ट्रेन।
नलाग्दा
18:28 को ट्रेन चढ्यो भने चाहिँ हामी जे 7 बजे माथिल्लो झरिन्छ। त्यो भयो भने म यस जुत्ता लगाएन क्या आज म, न त त्यहीँबाट जान्थेँ सिधै।
ठिक्क बेलैमा
ए जुत्ता।
जुत्ता लाउनु पऱ्यो नि त।
सुबामा जुत्ता खोज्दैन।
कमेन्टमा जुत्ता लाउनु पर्दैन नि, यस्तो क्लोज धर्कार मार्दै
हामी त सफा लाग्यो।
हो र। नाइट गर्ने होला नि त अनि कोही नै हुन्थेन हो र, थाहा थिएन।
डेमा पनि गर्छ, डेमा पनि गर्छ। म जुत्ता लगाएर आएन, खुलेर जुत्ता खोल्न लागेको।
सत्य यहाँबाट यसो गर्ने अनि यसो गर्ने हो।
ए ए
नेपालमा खोले जस्तो हुन्छ।
अनि यो खाने नि तरिका हो यहाँ रान्तोभित्र हो, यसो गर्ने है।
त्यहीँबाट खाने हो।
अनि यो च्यात्ने यसरी, अनि हात फोहोर भयो भने तपाईँको हो यसरी खाने, यसरी खाने,
ए ए भयो भयो, के थाहा छ नेपाली सिस्टम पाराले।
छोरो।
यसो गर्ने हात फोहोर भएन।
सही बात।
खान्छ सब यो यत्तिकै दिन्छ, यत्तिकै खान्छ सोनु मामा।
आउनुहोस्।
त्यत्रो त खान्छ कि खान्न?
यसलाई पनि केचप हुन्थ्यो कि खासमा, होइन?
हजुर हुन्न हुन्न, स्यान्डविच त यत्तिकै हो।
यसलाई पनि केचप ए
यही खुवाउँछु कि बाबु, हो छोडिदिनु
होइन, यति खाँदा केही
खानु तपाईँ।
ओ खाइदेऊ, मिठो छ।
मासु लबड।
हामी अझै यहीँ छौँ। अब हामी डुङ्गा चढ्ने हो सरर लाएर, त्यसको लागि हामी लाइन बस्नु जाँदैछौँ। गाइज
गाइजहरू
मलाई हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब कमेन्ट गरिदिनु होला, enjoy subscribe
like, share and subscribe, keep support.
Keep support.
ल ल गाइस, केही छैन अरू।
कस्तो चाहिँ किन भन्नुहोस् न, आजै हो भन्ने दिन भोलिदेखि पाउनुहुन्न फेरि।
दिदी पर्सि आइतबार देखिन्छ।
आइसक्यो टिका लाउने दिन पर्सिको पर्सि भने आज के बार हो?
आज के भएर अनि आज सन्डे, अब आउने सन्डे त हो नि, अनि आइसक्यो त।
सन्डे, अर्को हप्ताको सन्डे रहेछ है। ओ my God, मेरो अफिस पनि लाग्नु लागिसकेको छ अब।
कहाँ हो हामी? साँच्ची बुझेर मात्रै बस्छौँ है।
यहीँ यो
यहीँ भने जस्तो लाग्यो।
त्यहाँ र त्यहाँ दुईपट्टि हुन्छ, कता बस्ने भन्ने कुरा हो। दुईपट्टि आउँछ भनेको छ, जता बस्ने हुन्छ।
त्यस्तो त होइन होला, दुईपट्टि हुन्छ, तिमीहरू यहाँ बस भने जस्तो
दिदी टिकट ल्याउनु त म यसो
यहाँ बस भने जस्तो
बुझेको थिएँ मैले त।
टिकट ल्याउनु त म सोध्छु।
पख त।
दुईपट्टि हुन्छ, तिमीहरू चाहिँ यता बस। त्यो लड्छ किन हुँदो र?
बच्चाको
अनि त्यहाँ लेखेको कि के के हो, अनि त्यही हो कि भन्नु थालेँ मैले चाहिँ।
अँ
ल हामी पछाडि परिहालेछौँ नि।
कस्तो गनाएको नि त।
कस्तो फिस गना हो कि लेउ गना हो कि है?
त्यहाँ सुन न,
लाटोमा पऱ्यौँ कि हामी त। पोकेमन पोको
यो फरक फरक ऊ जस्तो छ के, फरक फरक खालको डुङ्गा जस्तो।
दुइटा
यिनीहरू किन हो र नपालो बेसी
फरेनर्स थाहा हुँदैन रुल।
पछाड र मछाड गऱ्यो त्यही त होइन।
लाइन पनि यति लामो छ नि डुङ्गा चढ्ने। ओ my God.
यसरी खिच्ने नि नानु एउटा हात।
आउने
ए यहाँबाट रमाइलो हुँदो रहेछ,
अँ
तर माथि भने माथि हो, सबै देखिन्छ नि त।
डुङ्गा सरर, जापानमा डुङ्गा सरर। रमाइलो भइरह हाम्रो। मुचु पनि इन्जोय गरिरह।
हाई भनिदेऊ सबलाई, हेलो भनिदेऊ।
मुचु मुचु,
Hello everyone,
hello hello,
it's my first ship ride भन्ने।
ship ride in Japan भन्ने सानो।
ए हाँस हेर्न।
कस्तो बिचार।
We are being escorted by all of the ships. सबले।
जिप राइडिङ सकियो, अब हामी घर जान लागेको। रात पनि परिसक्यो। अब हामी ट्रेन खोज्दै जान्छौँ स्टेसनतिर।